भक्तजन महानुभावहरू, पहिला म पुष्पाञ्जली प्रस्तुत गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्मन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। 31 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै हृदयले भक्तिभाव गर्दै अञ्जुली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हो। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पनि नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिए। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी भवानीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानसँग साट्न गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको पिरामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी भवानीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी भवानीलाई मनले बराबर सम्झिरहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मैले बाहिरबाट बोलाएको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खानपिन दिएर सोधे, हे नवराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न आएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी भगवानीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी भवानीको व्रत गरेकाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हामीलाई राजा रोज्न लगाएको छ। त्यहाँ आउनु तलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी भवानीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाए। उनै ईश्वरीको कृपाले है ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी भवानीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होस्। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी।
फेरि अरू पनि अर्ती दिन लागिन्। हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्नदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी धामी महारानीका चरणमा दण्डवत प्रणाम गरेर सबै श्री स्वस्थानी भवानीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी भवानीको व्रत र पूजा आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उहाँको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख र दरिद्रको वास कहिल्यै पनि हुने छैन। नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाँका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवजीको पार्षद भई कैलाश बस्न पाउनेछन्। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनाम एकत्रिंशोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः। ओम उपनयतु मंगलमो सकल मंगलालय श्रीमान दिनकर किरण निबोधित नमनलिन्दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देव हि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।